आज पाक्दैछ चिकन बिरयानी। म्याङ्गोको सिजनमा चाहिँ यिनीहरूलाई म्याङ्गै मात्र ल्याएर खुवाइदिनु पऱ्यो है। हाम्रो बिरयानी त अलिअलि खत्तम भएछ। सर्ट तपाईँहरूलाई पोइन्ट सुनाउँछ है त ल। फेरि अर्को लेयरमा मासु। हाम्रो कार्पेट खराबी कि यो हाम्रो मप खराबी कि? मान्छेहरूलाई कुरै आउँदैन भन्छ, तर यो कुरा गर्दै गएपछि कहाँबाट आउँछ भन्छ यस्तालाई थाहा छ। हेजीलाई चाहिँ रायता मन परेन अरे। हेजी गुरुको स्कुल चाहिँ एक चाहिँ भेज छ। कट्टु लगाएर आएको हेजीले यस्तो लुगा किन लगाएर आउनु भएको अरे? My God. Main खुसीको कुरा त्यही हो मेरो लागि। Hello, good morning to everyone, welcome to my today's vlog. आज चाहिँ म उठेर पनि किचनमा आइसकेको छु। भर्खर उठेको म पनि 6 भयो, भर्खर ठ्याक्कै 6 बज्यो। अझसम्म केही पनि पाएको छैन, भर्खर आएको। आजभोलि बच्चाहरूको स्कुल लाग्ने बित्तिकै सेम ड्युटी हुन्छ यार, के गर्नु गर्नु परिहाल्यो है। यस्तै छ अब जिन्दगी, गर्नुपर्छ। ल म चाहिँ फटाफट खानाहरू बनाउनु पर्ने हुन्छ, नत्र भए बच्चाहरूलाई लेट हुन्छ। त्यही भएर ओके, अब एकछिनमा भेट्नुपर्छ ल। म चाहिँ यहाँ एलिजेको भ्लग हेर्दै के गर्दैछु, यहाँ बच्चाहरूको खाजाहरू रेडी गर्दैछु। खाजाहरू भन्दा खाना पनि रेडी भइसक्यो, किनकि बहिनीको पनि एक्जाम छ, ऊ पनि कलेज जान्छ नि त। त्यही भएर मैले खाना पनि बनाइसकेको छु। मैले आज लन्चमा हालिदिएको छु यिनीहरूलाई म्याङ्गो, खासमा म्याङ्गो मात्र हालिदिएको, अनि थोरै भयो, अनि त्यही भएर अनि एउटा एप्पल पनि थियो, अनि एप्पल पनि मिक्स गरेको। अब यो म्याङ्गोको सिजनमा चाहिँ यिनीहरूलाई म्याङ्गै मात्र ल्याएर खुवाइदिनु पऱ्यो है, खालि म्याङ्गो मम्मी म्याङ्गो भनेर भन्छ नि त, त्यही भएर। अनि यहाँ चाहिँ आलु र भात भुटिदिएको छु। मलाई कस्तो टेन्सन हुन्छ यार, लन्चमा के पठाउने के पठाउने, फेरि जे पठाउने गुलुले हतपति खाइदिँदैन, हेजीले चाहिँ अलिक खान्छ, गुलुले चाहिँ खानै मान्दैन, पास्ता पनि मान्दैन, अनि त्यस पछाडि चना सना पठाउँ भने नि मान्दैन, अनि त्यस पछाडि अर्को के अरे ब्रेड जाम पठाउँ भने नि मान्दैन। के चाहिँ गर्नु क्या। अनि फेरि एक त यिनीहरूको स्कुल के छ थाहा छ, हेजी गुलुको स्कुल चाहिँ एक चाहिँ भेज छ, जहाँ चाहिँ अन्डा पनि चल्दैन, ससेज पनि चल्दैन, त्यस्तोहरू लान मिल्दैन, त्यस्तो छ क्या यिनीहरूको स्कुल चाहिँ। भगवान्, अब किनकि प्रायः जस्तो खाजा हुने भनेको अन्डा हुन्छ, त्यस पछाडि ससेजहरू हालिदिँदा यताउति हुन्थ्यो नि त, तर यिनीहरूको स्कुल भेज छ, त्यस्तो लान मिल्दैन। त्यही भएर जहिले मैले आलुमा फ्राई गरिदिन्छु यिनीहरूको खाना चाहिँ, त्यति हो। अनि मैले अघि तरकारी पनि पकाइसकेको छु, खाना पनि भइसकेको छ। बच्चाहरू उठाएर बच्चाहरूलाई खुवाउनुपर्छ, ड्रेसेस लगाएर पठाउनुपर्छ, अनि उसके बाद आउनुपर्छ फेरि सुत्नुपर्छ, आउनुपर्छ फेरि सुत्नुपर्छ, त्यही हो मेरो काम। मेरो छोराछोरी चाहिँ उठिसके, उठेर यहाँ चिया खाँदैछ। आज चाहिँ हिजो चाहिँ दुध नल्याइदिएको, त्यही भएर आज चाहिँ चिया प्लस बिस्किट यसरी खान्छन् मेरो छोराछोरीले। आँपको भित्रको अब यो कत्रो कत्रो आँखा हौ, आइबल जस्तै छ त। अनि हेजीको चाहिँ उता चाहिँ हेजीले चिया सकाएपछि खाने रे, होइन हेजी?
नत्र भए मिठो हुँदैन।
कता टोलाको टोलाइ गर्छ यो त।
कसलाई सम्झेको?
क्या हो गई मेरी बेटी को अचानक, क्या हो गई क्या? किसके किसके
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
प्यार में पड़ गई, किसके याद में डूब गई? अनि किन आँखा छोडेर यताबाट? आज को आउने? आज को आउने?
नन्दी मामु।
को?
नन्दी मामु।
उनीहरूले चाहिँ बिचरा भान्जा हुनुहुन्छ नि त सानो, अनि उनीहरूले चाहिँ अब गुलु हेजीलाई चाहिँ बच्चाहरूसँग खेल्न खुब मन लाग्छ क्या। अस्ति हस्पिटलमा पनि एउटा बहिनीको बच्चा भेट्न गएको, राम्रो हेजीको त बोकेको बोकेकै। मैले सोचेको थिइनँ हेजीले त्यति साह्रो बच्चालाई माया गर्छ भनेर, गुलुले चाहिँ गर्छ त्यो चाहिँ I know that. तर हेजीले पनि हाम्रो बच्चा बोकेको बोकै के के क्वेसन, कति सानो सानो हात रे, आँखा खोल्दैन रे, कान पनि कता छ अरे, के के भनेर क्वेसन गरेको गरेकै। अनि त्यही भएर भान्जालाई पनि ल्याउनु कि ल्याउनु भनेर भनेको दिदीले अब भान्जाको स्कुल पनि छुट्छ, त्यही भएर नि अब बाटो पनि एकदम गर्मी यताउति छ, बच्चाहरूलाई अलिक गाह्रो नै हुन्छ नि त, त्यही भएर दिदीले भान्जालाई चाहिँ ल्याउनु हुँदैन। यिनीहरूको बानी देख्नुभयो, औषधि खान्छन्, औषधि खाने बित्तिकै यिनीहरूलाई के न के खाइहाल्नुपर्छ। गुलुना त झन् औषधि खोइ खुवाइदिनु न खुवाइदिनु भन्छ, उसको एउटा हातमा पानी बोक्छ, एउटा हातमा चियामा अघि बिस्कुट छ नि यहाँ डिप गरेर पनि यतिकै लिएर छिटो खुवाइदिनु खुवाइदिनु आ गऱ्यो अनि खुवाइदियो, अनि पानी सरसर हान्यो अनि यताबाट बिस्कुट खायो। त्यस्तो छ यिनीहरूको पाडा। तिम्रो काम अब के छ भन त, उठेपछि अब के छ तिम्रो काम?
मोटर।
मोटर।
हेजीको लागि चाहिँ मैले के काम राख्दैछु भने यो पानी तान्नुपर्छ बिहान बिहान चाहिँ 10 मिनट। त्यो काम चाहिँ मैले हेजीलाई दिएको छु।
अनि राति चाहिँ बाहिरको बत्ती बाल्ने।
त्यो दुईवटा काम चाहिँ मैले हेजीलाई ह्यान्डओभर गरेको छु। गुलु पनि अब अलिकति ठुलो हुँदै जान्छ नि, गुलुले पनि पाउँछ कामहरू। गाइजहरू आजसम्म कसैले रिल्याक्स पाराले टिथ ब्रस गरेको देख्नु भएको छ? छैन भने म देखाइदिन्छु। कसले गर्छ यसरी पछि पछि ब्रस चाहिँ? मान्छेहरू उठेर सिङ्कमै गएर खुसु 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 गर्छ नि, रिल्याक्स पुरै आनन्द। छोरा गुलु एउटा सर्ट तपाईँहरूलाई पोइम सुनाउँछु है त। ल छोरा त गुलु जाउ न। Hezi, why are you being so lazy? Wow, क्या मिल्दिरा हेजी लेजी भनेको त हेजीले त किनकि अस्ति शुक्रबार स्कुल गइन नि त, त्यही भएर अरे। त्यस्तो पनि हुन्छ लेजी बोय।
मेरो तरिका
उसको चाहिँ ड्रेस मात्र लाएँ अनि पुग्यो नि त। गुलुको त अब कपाल सपाल बान्नु पऱ्यो, यताउति गर्नु पऱ्यो, केटी मान्छेले जे पनि टाइम नै लाग्छ नि त। त्यही भएर त्यो चाहिँ उता रिल्याक्स गरेँ क्या, त्यस्तो रिल्याक्स हो यस्तो हुन्छ। त्यही भएर बेलुका चाहिँ टाइममै सुतिहाल्नु पऱ्यो क्या। Next step done. बहिनीको पनि पठाइदिएँ। त्यो अल्छी भएको, कति अल्छी भएको देख्नु, मेरो छोरीले लुगा पट्टाउनु भएको ए पट्टाएको। मलाई चाहिँ बच्चाहरूको सानो सानो यस्तो कुराहरू क्याप्चर गर्नु मन लाग्छ, त्यही भएर मैले भ्लग बनाएको। अहिले चाहिँ लु त्यो सर्टको बटम लाउने, छिटो घडी लाऊ। यस्तो हुन्छ टाइम हुँदा चाहिँ ए ए गरेर बस्छ। मैले कति भन्छु मैले आफ्नो काम सका अनि भरे यताउति गर भनेर भन्छु, अनि भरे म निस्केर आएर मम्मी एकछिन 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 भन्छ। अनि चाहिँ साँच्चै मन पर्दैन मलाई त्यो। अनि एउटालाई मेरो छोरीलाई चाहिँ ऊ स्कुल जाने बेला भइसक्यो, बसाउने बेला भइसक्यो, बल्ल उसलाई लङ टोइलेट आएर लङ टोइलेट बस्न गइरहेछ। यस्तो छ पारा। बस चढ्ने भनेकै मेरो छोराछोरी रहेछन् क्या यिनीहरूको। आज चाहिँ बस अर्कै बस आएछ अर्को। ल बच्चाहरू गएपछि अलिकति आनन्द हुन्छ। अब आज त त्यस्तो केही काम छैन, गएर सुत्ने होला। ल खाना खानु लागेको अब म चाहिँ। बहिनी अघि क्लास गइसक्यो। अनि बसको दाइले चाहिँ गुलुना अलिक रोको रोकै चाहिँ के भयो, सन्चो नभएको के यताउति भनेर भनिराख्नु भएको थियो क्या। मैले चाहिँ उसको दाइलाई चाहिँ सोध्न लगाइदिनु भनेको, अनि पेट दुख्यो यताउति भमिट हुन आँट्यो यस्तो यस्तो भनेर भने रहेछ। भनेपछि मैले चाहिँ त्यो दाइलाई स्कुल पुगिसक्नु भएको रहेछ, क्लास जाओस् न, अनि म उसको म्यामलाई एकछिनमा कल गर्छु अनि म्यामसँग बुझ्छु भनेर भने हुन्छ भनेर भन्नुभयो। अनि उसको म्यामले पछि कल गरेर के अरे भमिट आएको अरे, तर अघि बाहिर अलिक भमिट चाहिँ गरेर आएछ, अहिले चाहिँ ठिकै छ भनेर भनेको छ भनेर भन्नुभयो। अनि नत्र भए त गुलुनालाई लिन जानुपर्ने थियो, त्यस्तो अवस्था थियो। बच्चाहरूलाई के हुन्छ यार, उफ म त दिक्क लागिसक्यो कहिले बच्चाहरू निको नहुने भने। यो समर भएर पनि हो कि, समर भनौँ भने हाम्रोमा त्यस्तो खालको गर्मी पनि छैन ल यो भित्र त। के भएर यस्तो फुड पोइजन के के हो। ल म चाहिँ खाना खानालाई रेडी भइसक्यो, 11 11:30 भइसक्यो। आज चाहिँ अघि नै भ्लग एडिट गरिसकेँ, मेन खुसीको कुरा त्यही हो मेरो लागि, किनकि भरे पनि गर्न ल्याङ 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 ट्याङ हुन्छ नि त बच्चाहरू आएपछि, झन् बच्चाहरूको होमवर्क सिकाऊ, यता गर उता गर। अनि त्यही भएर अघि आज चाहिँ एडिट गरिसकेको, जहिले यही टाइममा गऱ्यो भने चाहिँ मलाई ठिक्क हुन्छ क्या, तर अल्छीले के गर्नु है। जस्तै त्यति बेला म मजाले सुतेर उठेर खाना खान्थेँ, आज सुतेको छुइनँ ल। आज मेरो खानामा छ खाना अनि चिप्ली भेन्डी आलु तरकारी अनि खुर्सानी थियो कि, त्यही भएर मैले अर्को डल्ले खुर्सानी चाहिँ नझिकेको। अब यसरी भात खाने। ए साग पनि त छ नि, साग चाहिँ देखाउनु, साग त मलाई जति दिए नि म खाइदिन्छु। फर्स्ट भात खाएँ ल। लुना सन्चो भएन भने म तपाईँलाई फेरि भरे इन्फर्म गर्छु नि भन्नुभएको छ उहाँको म्यामले, गर्नुहुन्छ होला यदि केही भयो भने। जस्तो स्कुलहरूको स्कुल राम्रो छ क्या, किन भन्दाखेरि त्यहाँनिर चाहिँ उनीहरूको हुन्छ नि यस्तो डक्टर नर्सहरू पनि ल्याएर राख्दो रहेछ। अनि अस्ति हिजो बिरामी हुँदाखेरि भनिरहेको थियो, त्यहाँ यस्तो मलाई टन्सिल घाँटी दुखेको थियो नि, मलाई यस्तो यस्तो दिनुभएको थियो, त्यहाँ त प्रोफेसनल डक्टर पनि हुनुहुन्छ नि भनेर भनिरहेको थियो। त्यसै पैसा धेरै धेरै तिर्नुपर्छ त होइन प्यारेन्ट्सले, त्यही हो। खाना खाएर भेटौँ है गाइजहरू, खाना खानुपर्छ गुम कि गुम, अनि खाना खाने बित्तिकै सुत्ने कुरा आउँदैन, अब हेरौँ के हुन्छ है त। ल खानासाना पनि खाइयो, भाँडासाँडा धुइयो, एकपल्ट मप पनि लाएँ। मैले के देखाउन आँटेँ भन्दाखेरि नि, यो मैले मप लाउँदाखेरि क्या यस्तो हुन्छ, यो के भएको यो देख्नुभयो यस्तो हाम्रो कार्पेट खराबी कि यो हाम्रो मप खराबी कि के भन्नु क्या, यस्तो सबै यस्तो बस्छ। म त अनि म यो भरे सुक्छ नि, अनि सुकेपछि यस्तो यस्तो दाग बस्छ क्या, त्यो पानीकै दाग बस्छ। म त के गर्नु होला भगवान्, खत्तम छ खत्तम। कपाल फेरि कति हो के यो कपाल, छे केटी मान्छे भए पनि कपाल टाल्लो टाल्लो पार्न मन लागिसक्यो के। कपाल जताततै कपाल म प्लाउँछु होइन एक्लै, त्यहाँदेखि फेरि यस्तो यस्तो गरेर कपाल सोध्दै हिँड्छु सबै कता कता कपाल छ भनेर। यस्तो पारा छ, के गर्नु न। ल म चाहिँ यहाँ सुत्दा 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 त सुतिनँ आज दिनभरि, आज मोबाइल हेरेर बसेँ। म यहाँ बच्चाहरूले लिन आइसकेको छु बाहिर। दिदी पनि आउँदै हुनुहुन्छ नि त घरबाट आज। अघि मैले यहीँबाट इनड्राइभ गरेको, दिदीलाई थाहा छैन कसरी इनड्राइभहरू गर्ने भनेर। दिदीलाई पनि यहाँ कुर्दैछु, दिदी पनि आइपुग्नु लाग्नुपर्छ। 2 minute left, 1 minute left देखाइरहेको छ। अब आइपुग्नुहुन्छ होला, सँगसँगै हुन्छ होला। बल्ल डन बसको बस आइरहेछ। कति बेला हिजोको ए तल्ल आइरहेछ। आज बिहान अर्कै बस आएको थियो, अहिले पुऱ्याउन आउँदा फेरि पहिलाकै बस आएछ। ल मेरो बच्चाहरू आइसक्यो।
हेरेर
मेरो गुलो आज हल्का बिरामी छ बिचरा, भमिट गरेर।
म अघि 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 दिएर
अनि हेजीहरूको बस आएको ठ्याक्कै दिदीको ट्याक्सी पनि कटेर गयो क्या, ठ्याक्कै यताबाट गयो। बोलाउँछु भन्दा भन्दै दिदीलाई नि अब थाहा छैन नि त, अस्ति एकचोटि त आउनु भएको अनि कताबाट छिर्यो भने थाहा छैन। खै त्यो मान्छे पनि लोकेसन के भएको कसैको त त्यस्तै हुन्छ।
ए यस्तो लुगा किन लगाएर आउनु भएको?
म यहाँ कट्टु लगाएर आएको, हेजीले यस्तो लुगा किन लगाएर आउनु भएको अरे? ओ my God, तिमी त्यस्तो भन्ने छोरी न, आमा मामुको ट्याक्सी आयो कि यहाँ भन्नु पनि। यो त होइन, ऊ त्यो सेकेन्डको चाहिँ हो क्या अरे। फाइनली हाम्रो दिदी पनि आइसक्नु भएको छ घरबाट। दिदीले ल्याउनु भएको मह उनीहरूलाई एकछिन खानु पऱ्यो, नखाइ भएन रे, एकछिनमा भरे खाउँ भन्दा नि होइन रे।
भ्लग बनाउने रे।
नबनाउनु हो, नबनाउनु अबदेखि अहिले। ल अब हामी चाहिँ दही चिउरा खान आँटेको, यस्तो गर्मीमा चिया पनि के खानु भनेर अनि दही लिएर आएको थिएँ।
दही चिउरा त 15 गते खाने, 15।
हेजीले भनेको उसले त्यो भित्र लगाएको छ नि, त्यसले चाहिँ बनियान भन्छ अरे। के भन्छ अरे हेजीको भाषामा बनियान होइन। अनि हेजीले भर्खर ज्याकेट लगाएको अनि चेन लगाएको थिएन, अनि मम्मी यो बनियान देखाउँदा के हुन्छ अरे, अनि छ्या धोती भन्छ है, धोतीले मात्र लाउँछ बनियान भनेर भनेको, अनि चेन लाग्यो। हाम्रोमा आज पाक्दैछ chicken biryani. Look at here. यो चाहिँ प्याज पछि यो लास्टमा हाल्नको लागि गार्निस गर्छ नि, गार्निस माथिबाट। हामी चाहिँ चिकन बिरयानी केमा बनाउँछौँ भन्दाखेरि पहिला हामी लुबुमा हुँदाखेरि पनि राइस कुकरमा बनाएको थियौँ, आज पनि राइस कुकरमै बनाउने हो। भरे म देखाउँछु के के हुन्छ। पहिला मासु पकाउने कराईमा होइन, अनि त्यस पछाडि अनि यहाँ हाल्नुपर्छ कि पहिला लेयरमा मासु हाल्ने, अनि चामल हाल्ने, अनि फेरि मासु हाल्ने, अनि फेरि के के भयो हो त्यसरी हालेर पाकेको मासु अनि यहाँ हालेर अनि त्यस पछाडि बफाइदिने भन्नाले कुक गर्ने, अनि त्यस पछाडि हुन्छ चिकन बिरयानी। दिदीले घरबाट हामीलाई के ल्याइदिनु भएको छ थाहा छ? म देखाउँछु। Let me out. मैले भने नि जति बेला पनि मेरो घाउमा मात्र ठोकिन्छ भनेर। उफ, झन् रगत आएन। यहाँ घिउ छ, घिउ। ल हेर्नु गाइस, यहाँनिर घिउ छ, घिउ यी। अनि त्यस पछाडि यहाँ मह ल्याइदिनु, हनी ल्याइदिनु भएको छ एक बोतल। जो त्यो हनी पनि काम लाग्छ क्या, यो हनी चाहिँ बच्चाहरूलाई खोकी लाग्दा खान दिनुपर्छ भन्ने कुरा। अनि यहाँनिर गद्री, गद्री भनेको थाहा छैन, मकै। गद्री छ यहाँ, गद्री भोलि उसिनेको छ नि। अनि त्यस पछाडि यहाँ चाहिँ छ चामल, गाउँको लोकल चामल हो यो, गाउँको कोसेली हो यो, गाउँको कोसेली। अब चिकन बिरयानीमा के के हुन्छ म अपडेट गरिरहेको छु नि ल। आजको लागि त्यही त छ कन्टेन्ट भन्नु कि के भन्नु। वाच our चाहिँ घटे घटे के भएर घटेको पनि केही आइडिया छैन, अन्धाधुन अन्धो मान्छे जस्तै।
के बोले भाइ? अब के बोले?
भर्खर खुर्सानी ल्याएको, धेरै नल्याएको, धेरै ल्यायो भने बिग्रिन्छ मात्र खानुभन्दा पनि। अनि टमाटर ल्याएको 100 रुपियाँको 1.5 केजी रे। मिठो मिठो स्मेल आउँदैछ फ्रम किचन साइड। यसरी मासु जस्तै बनाउने हो क्या, सेम मासु जस्तै बनायो। अनि यहाँ ठ्याक्कै लेयर लेयर गरेर हाल्यो, अनि यहाँ वार्म गरिदियो, अनि पाक्छ एकछिनमै। चिकन बिरयानीको मेन पार्ट आयो। मेन पार्ट के हो भन्दाखेरि अब म देखाइहाल्छु होइन। अलिकति यहाँ म पनि चकचक गर्दैछु क्या बच्चा जस्तै। यस्तो गर्नु कस्तो मजा हुन्छ कि यसले फेरि फेरि जान्छ नि, फेरि। यो चाहिँ रायताको लागि, किनकि चिकन बिरयानीको साथी रायता हो, रायता। चामल हुँदैछ यो चाहिँ, अब त्यो राइस कुकरमा हाल्ने हो। फ्ल्यास अन गरेको अलिक राम्रो देखिन्छ। अनि ग्रेभी पनि हाल्नुपर्छ गाइजहरू। हामीले यो आज मात्रै होइन, अस्ति अस्ति लुबुमा नि यसरी नै दुई तिनचोटि बनाएर खाइसक्यौँ, त्यही भएर। अनि यो फर्स्ट तलको लेयरमा मासु भयो, माथि चामल हुन्छ यसको। र अब फेरि अर्को लेयरमा मासु।
मम्मी बिगुमा
अनि हामीले यहाँनिर ल्वाङ सुकमेलको पानी पनि हाल्नुपर्छ नि, त्यही भएर ल्वाङ सुकमेलको पानी चाहिँ हामीले यहाँनिर रेडी पारेको छ नि। लुक एट here, ल्वाङ सुकमेलको स्मेल त आउनु पऱ्यो नि होइन।
त्यही भएर हो। अब चाहिँ चामलको टर्न। चिकन बिरयानी भने जस्तै फिस बिरयानी पनि हुन्छ होला यसरी बनायो भने त, किन हुँदैन है? तर त्यसको चाहिँ सबै निस्किने चान्स धेरै हुन्छ, निस्केर सबै काँडा साडा फैलियो भने त। अनि यस्तो स्टेनरले तानेको किन भन्दाखेरि यहाँनिर के छ अरे, ल्वाङ सुमेन हालेको छु नि त, त्यही भएर अनि त्यो झर्दैन भनेर।
कति पानी हाल्नु?
उयो यसमा थोरै हालेर हाल्नु नि पानी, किनकि त्यहाँ पनि अलिक ग्रेभीहरू छ क्या, त्यही भएर। That's my area छ, किनकि त्यहाँ अलिक ग्रेभीहरू त्यो प्याज चाहिँ हामीले लास्टमा हाल्ने भयौँ।
पुग्छ पानीले?
म हो गएगा राइस कुकर के अंदर। ल फेरि अब पाकेपछि देखाउँछु ल। अब चाहिँ हाम्रो बिरयानी भइसकेको छ। यहाँ पानी धेरै भयो जस्तो लाग्यो अघि न झन् एकचोटि हेर्दाखेरि त त्यो हामीले तरकारीहरू झोलाले खान्छौँ त्यस्तै भइरहेको थियो। अहिले चाहिँ फेरि हामीले वार्ममा राखेर गरेको नि, अहिले चाहिँ अलिक साह्रो साह्रो भएको छ। अब यसलाई चाहिँ आरीमा खनाएर मिक्स गर्नुपर्ने हुन्छ। हाम्रो बिरयानी त अलिअलि खत्तम भएछ, डढेछ यसरी हेर्नु यहाँ, किनकि त्यो अघि नै पानी धेरै हालेको छौँ क्या, त्यही भएर ऊ भएको थियो।
धेरै धेरै नै खत्तम।
अनि त्यस पछाडि हामीले फेरि वार्ममा राख्दै उ गरेको नि त, त्यही भएर डढ्छ भन्ने चाहिँ स्योर नै थियौँ, डढ्छ भन्ने चाहिँ स्योर नै थियौँ। अनि यहाँनिर रायता, हाम्रो रायता is here. रायतामा चाहिँ प्याज अनि काँक्रा।
के भयो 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 भयो। के
अब यसरी मिक्स गर्नुपर्छ, मिक्स त्यस पछाडि चाहिँ खाने हो, सर्भ गर्ने हो। ओके ल गाइजहरू, फेसबुकमा स्टोरी हाल्नतिर लागेको, भ्लग बनाउनु बिर्सेर चाहिँ गुलुले पो भ्लग बनाउनु भनेर। ल हामी त खाना बसिसक्यौँ। यस्तो छ हाम्रो पाडा। अघि खाइसक्यो, त्यही पनि अब एकचोटि खाएँ ल भनेर हाल्नु। यो चाहिँ मैले किन बटुकोमा हालेँ भन्दाखेरि अब स्टोरीमा हाल्न फोटो खिचेर अलिक राम्रो देखाउँ न भनेर। दामी बाहा।
तपाईँलाई चाहिँ किन रायता मनपर्छ? मलाई त मन पर्दैन।
उसरी हामीलाई पनि मन परेछ, हामीलाई पनि मन परेछ, मलाई मात्रै मन परेन होला। हेजीलाई चाहिँ रायता मन परेन अरे।
खानु मिठो हुन्छ।
ब्रोम दिदी दामी भएको छ है त। ल खाएर भेट्नुपर्छ, धेरै भिडियो गर्नु हुँदैन।
मम्मी म बाहिर देश गएर म आर्मी बन्छु भनेर।
के एकैछिनमा बजिहाल्छ फेरि।
गुल्लो औषधि सिकेर सिद्धेर रमाइलो भइरहेछ। हामी चाहिँ खाइसकिसक्यौँ यहाँ, यति चाहिँ सकेनौँ। ल को खान चाहनुहुन्छ बिरयानी? बिरयानी भन्दा रायता चाहिँ दामी भएको थियो रायता।
खानु न त रायता, खै प्लेट थाप्नु।
हेजीको गफ, आमामा ठुलो मान्छे जस्तै गफ गर्ने।
अनि गफ आएपछि गफ नगर्ने र।
हेजी तैँले यस्तो भन्थिस्, मान्छेहरूलाई कुरै आउँदैन भन्छ, तर यो कुरा गर्दै गएपछि कहाँबाट आउँछ भन्थिस्, तँलाई थाहा छ?
चिलाइदिन यहाँ।
नि ठ्याक्कै विद्या पूजाको क्लासमा विद्या पुञ्ज केजीमा पनि 26 जना थियो, अनि यो डिएभीकोमा पनि
पूजा
के पो थियो के यो स्कुलको नाम?
26 जनै छ, 26। Good afternoon sir, good afternoon ma'am.
मामा सुत्छ ल। Okay ल गाइज, म भ्लगिङ गर्न आइसकेँ। यति धेरै चिकन बिरयानी खाइयो अनि यसरी सुतेपछि जिन्दगीमा के होला क्या। अब म छिटै 80 केजी पनि पुग्छु। औषधि लाएर पनि अब म सुत्न लागेको।
80 केजी।
अनि चिकन बिरयानी पनि खाएँ टनाटन, मैले त झन् कति धेरै खाएँ।
हामी चाहिँ के हेरेर हाँसेको भन्दाखेरि, हामीले चाहिँ के हेरेर हाँसेको भन्दाखेरि,
म र गोलु चाहिँ यहाँ भुइँमा सुतेको छौँ, हेजी चाहिँ माथि। हेजी कति डिस्टर्ब गर्न आएको, कति डिस्टर्ब गर्न आएको,
सुन्नु न, सुन्नु न, होइन नि, हामी चाहिँ किन हाँसेको भन्दाखेरि गोलुले हिजी सानोको बेला हिजी टिक्क पऱ्यो टिक्क पऱ्यो।
तिक्क पर्यो तिक्क पर्यो भने गोलुको सानो बेलाको भिडियो हेरेर
मम्मी यो हेर्नु।
फेसबुकमा छ है, फेसबुकमा मम्मीको आइडीमा हेर्न जानु।
हाँसेको अरे। मेरो फेसबुकमा छ हेजीको एक गोलुको सानो बेलाको भिडियो। ल आज के के भयो देखाइसक्यो। आज त्यस्तो त खासै केही पनि थिएन, रुममै बस्यो, रुममै टाइम बित्यो, त्यही हो, त्यस्तै छ।
ए जी, ठिक्क पऱ्यो ठिक्क पऱ्यो,
ठिक्क पऱ्यो भन्दैन, थित्त पऱ्यो थित्त पऱ्यो। यिनीहरूले पहिलाको एक्टिङ गर्न खोज्यो होला।
ठिक्क ठिक्क पऱ्यो ठिक्क पऱ्यो, जाऊ न।
चिकन बिरयानी दामी थियो तर अलिकति डढ्यो, हामीले आफैले गर्दाखेरि पानी धेरै भएर हो।
मेरो बात खायो, बात।
अनि ल म भ्लगिङ गर्छु यो बच्चाहरूको हल्लाले। Okay, bye bye, good night, have a sweet dream and thank you for watching our videos and thank you for supporting to us. Please do like, A no no no, do subscribe to my channel. Okay, bye bye, good night, see you tomorrow. Okay, bye. यिनीहरूलाई।
झन् लाइट बाल्यो भने यिनीहरू झन् मात्तिन्छन् क्या, त्यसैले ओके बाई। देख्नुभयो लाइट मान्ने गएको चाहिँ।